जय गुरुदेव। सुस्वागतम, अभिवादन। दर्शकहरू, यहाँहरूको आफ्नै कार्यक्रम ज्योतिष रहस्यमा आज म एसडी उपाध्याय पुनः यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दछु। आज म यहाँहरू समक्ष हामीहरूको जीवनमा अत्यन्त आवश्यक विषय वस्तु, त्यस विषयमा म आज यहाँहरूलाई जानकारी गराउनेछु। अर्थात् त्यो विषय के भन्नुहुन्छ भने, हामीले सधैँ एउटा सपना देख्छौँ। प्रत्येक मनुष्यको जीवनमा एउटा सपना हुन्छ, मेरो आफ्नै भूमि होस्, स्वभवन होस्, आफ्नै घर बनाऊ, आफ्नो घरमा बसौँ भन्ने सपना सबैले देखेको हुन्छन् र त्यो सपनालाई साकार गरौँ, आफ्नो घर बनाएर आनन्दले बसौँ, आनन्द प्राप्त हुन सकोस् भन्ने अभिलाषा र इच्छा सबैले राखेका हुन्छन्। तसर्थ आज म त्यही घरसँग सम्बन्धित केही कुराहरू यहाँहरूलाई म जानकारी गराउनेछु। यसै त हाम्रो घर निर्माण गर्दा हामीले भूमिको पूजन गुरु ब्राह्मण पुरोहितद्वारा गराउने नै गरेका छौँ। तर यहाँहरूलाई आज म भूमि पूजनसँग सम्बन्धित केही कुराहरू अवगत गराउनेछु। भूमि पूजन यहाँहरूले स्वयं पनि जान्न सक्नुभएको खण्डमा यदि यहाँहरूले आफ्नै भूमि खरिद गर्नुभयो र त्यसमा आफ्नै भवन निर्माण गर्ने इच्छा यदि राख्नु भएको छ भने त्यसलाई कसरी गर्ने त, कुन प्रकारले, कुन विधिद्वारा त्यो भूमि पूजन गर्दा हामीलाई श्रेष्ठ फल प्राप्त हुन्छ, यसै सन्दर्भमा म आज यहाँहरूलाई जानकारी गराउनेछु। अर्थात् भूमि पूजन गर्नका लागि के के वस्तु चाहिन्छ, कुन प्रकारले गर्ने, कसरी गर्दा त्यो पूजाले हामीलाई पूर्ण फल प्रदान गर्छ, हामीले त्यसपछि बनाएर बस्दाखेरि त्यो भवनमा वास्तुदेखि लिएर यावत कुराहरू कतिसम्म अनुकूल हुन सक्दछ भन्ने कुराकै बारेमा म यहाँहरूलाई आज जानकारी गराउनेछु र मेरो त्यो प्रयास रहनेछ। सर्वप्रथम भूमि पूजनका लागि चाहिने सबैभन्दा पहिले उपयुक्त सामग्री जस्तो शिला, पत्थर, ढुङ्गा, इट्टा पनि हुन्छ तर इट्टा होइन, ढुङ्गा भनिकन ठुलो ठोस त्यस्तो ढुङ्गा पनि होइन, पातलो सम्म परेको चारपाटे मिलेको एउटा जसलाई हामी शिला भन्छौँ अर्थात् पत्थर, त्यस्तो वस्तु एउटा हामीलाई चाहिन्छ। भूमि पूजनको लागि त्यो नित्यान्त आवश्यक वस्तुमध्ये प्रथम वस्तु त्यही हो। त्यही शिलामा हामीले पूजा गर्ने हो र त्यही पूजाबाटै प्रारम्भ हुन्छ हाम्रो भूमिमा भवनको निर्माण। त्यो कहाँ गर्ने, कुन दिशामा गर्ने, त्यसका लागि अरू सामग्री के के चाहिन्छन् म यहाँहरूलाई त्यो पनि बताउनेछु। एउटा त हामीलाई भूमि पूजनका लागि शिला चाहियो, साथसाथै 5वटा इट्टा पनि चाहिन्छ हामीलाई। 5वटा इट्टामा 5वटा सुपारी चाहिन्छ, 5वटा जनै चाहिन्छ अनि 5 पञ्चधातु पनि चाहिन्छ, जस्तो स्वर्ण, चाँदी, तामा, पित्तल र फलाम। यी पनि 5 धातु हामीलाई त्यो पूजामा अति आवश्यक हुन्छ। र कौडी, जुन कौडा हुन्छ त्यो कौडी पनि हामीलाई 5वटा चाहिन्छ। सुकमेल, इलायची, कलशमा एउटा कलश चाहिन्छ र त्यो कलशमा चाहिने हामीले चामल र अलिकति बेसार मिसाएर वा भने चामल, बेसार र तोरी जसलाई सर्स्यौँ भनिन्छ, यी तिनै वस्तु। तर चामलको क्वान्टिटी चाहिँ बढी हुनुपर्छ, बेसार र सर्स्यौँको मात्रा थोरै हुनुपर्छ। यी तिनवटै वस्तुलाई समग्रमा मिसाएर कलशमा टन्न गरेर राख्ने र त्यो कलशमा आँपको पत्ता हाल्ने 5वटा र त्यसको कलशको घाँटीमा धागो, मौली, डोरो बाँध्ने, त्यो पनि 5 पल्ट फेर्ने। यो सबै विधि 5, सुपारी 5, जनै 5, कौडा 5, धातु 5, र चामलको मात्रा अधिक होस्, बेसार र सर्स्यौँ मिसाएर कलशमा टन्न गर्ने र एउटा अर्को कलश पनि गर्ने जसमा जल, दुबो, जौ, तिल, अक्षत, एउटा पैसा, एउटा सुपारी, यी सब सामग्री, पुष्प, गन्ध अर्थात् अबिर, केसरी, यो सम्पूर्ण सामग्रीहरू कलशमा राख्ने र त्यसको पनि पूजन गर्ने। चारतिर चार वेदलाई स्मरण गरेर टीका लगाउने, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेदको आह्वान गर्ने, कलशको पूजन गर्ने र चामल राखेको कलशको पनि पूजन गर्ने। र साथसाथै रातो वस्त्र, जनै, कलश नरिवल भएको मैले यहाँहरूलाई भने, लक्ष्मी गणपतिको पूजन गर्ने, नौ ग्रह देवको पनि पूजन गर्ने, सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु बृहस्पति, शुक्रदेव, शनिदेव, राहुदेव, केतुदेव, यी नौ ग्रहको पनि पूजा गर्ने। भगवती महालक्ष्मीको र भगवान श्री गणेशसँग यो घरमा सिद्धि मिलोस्, सुख मिलोस्, शान्ति मिलोस्, समृद्धि मिलोस्, ज्ञान मिलोस्, सुस्वास्थ्य मिलोस् र लक्ष्मीसँग धन, यश, कृति, मनोनुकूल फल प्राप्त्यार्थे निमित्तम भनेर चाहिँ नि पूजन गर्ने, लक्ष्मी गणपतिको पूजन गर्ने। र पूजा गर्दाखेरि नदीको छेउको, पवित्र नदीको छेउको माटो र त्यही नदीको छेउको घाँस अर्थात् दुबो को प्रयोग अति आवश्यक छ भूमि पूजनमा। र भूमि पूजन गर्दाखेरि ईशान कोणमा खाल्टो खन्ने, उत्तर पूर्वको कुनामा, किनभने त्यो हाम्रो सबभन्दा चैतन्य स्थान हो, त्यहाँ चाहिँ नि हामीले खाल्टो खनेर त्यहाँ पूजा गर्ने। तर भूमिको सम्पूर्ण पूजन त्यो शिलापत्र राखेर जहाँ गरिन्छ त्यो चाहिँ नि अग्नेय कोण अर्थात् दक्षिण पूर्वको कुनामा गर्ने, दक्षिण पूर्वको कुनामा गर्ने र त्यहाँबाट क्लकवाइज, हेर्नुहोस् एकदम साइन्टिफिक, घडीको सुई जसरी घुम्छ, दक्षिण पूर्वको कुनाबाट घर बनाउन निर्माण सुरु गर्ने, दक्षिण हुँदै पश्चिम दक्षिण पुग्ने, त्यहाँबाट पश्चिम पुग्ने, त्यहाँबाट उत्तर पश्चिम पुग्ने, त्यहाँबाट उत्तर पुग्ने अनि अन्तिममा ईशान कोणमा आउने ठ्याक्कै। र घर बनाउँदा सबै काम सिद्ध्याए पनि ईशान कोणको काम केही मात्रामा बाँकी राख्ने, भवनको अन्तिम चरणको काम टुङ्ग्याउने भनेको ईशान कोणको कामबाट। किन क्लकवाइज अग्नेय कोणबाट प्रारम्भ भयो, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर र ईशानमा गएर उत्तर पूर्वको कुनामा गएर भवनको निर्माण समापन। र यसमा अब एउटा अर्को आवश्यक वस्तु छ, त्यो यहाँहरूलाई म जानकारी गराउँछु। यसमा हामीलाई एक जोडी सर्प पनि चाहिन्छ। अब सर्पको जोडी हामीलाई चाहिन्छ। अब यो सर्प अनुसार हामीले महिनाको पनि छनौट गर्नुपर्छ या महिना अनुसार सर्पको प्रयोग गर्नुपर्छ। अर्थात् भाद्र महिना र असोज र कार्तिक, यो 3 महिनामा हामीले यदि भूमि भवनको भूमिको पूजन गर्यौं भने त्यो सर्पलाई हामीले, किन त्यति बेला सर्पको मुख पूर्व हुन्छ, हामीले सर्पलाई पूर्वपट्टि फर्काएर राख्नुपर्छ। किनभने भाद्र, असोज र कार्तिकमा सर्पको मुख पूर्व दिशामा हुन्छ। त्यसरी नै यदि हामीले फागुन, चैत्र, वैशाखमा भूमिको पूजन गर्यौं भने सर्पको मुख हामीले पश्चिम गर्नुपर्छ। त्यो 3 महिनामा सर्पको मुख पश्चिम दिशामा हुन्छ। पश्चिमपट्टि फर्काएर हामीले सर्पलाई राख्नुपर्छ र सर्पको पूजन एकदम राम्रोसँग गर्नुपर्छ। किनभने हाम्रो शास्त्रले पनि के भन्छ, यो पृथ्वी शेषनागको शिरमा अडेको छ। यदि शास्त्रलाई मान्यता दिने हो, हाम्रा ऋषिहरूका कुरालाई हामीले अवलम्बन गर्ने हो र आत्मसात गर्ने हो भने हाम्रो पृथ्वीलाई पनि भगवान शेषनागले आफ्नो शिरमा टिकाएर राख्नु भएको छ। यसर्थ हाम्रो जीवनमा मनुष्यको पनि शरीरमा हेर्नुहोस् कुण्डलिनी जागरण हुन्छ, कुण्डलिनीको क्रिया मूलाधारदेखि सहस्रारसम्म त्यो पनि बेरिएको सर्पको आकारको हुन्छ। त्यसकारण सर्पको हाम्रो मनुष्य जीवनमा अत्यधिक महत्त्व रहेको छ। र जमिन मुनि हामीले भूमि पूजन गर्दा सर्पको वास पातालमा हुन्छ। त्यसकारण पनि हामीले सर्प पूजन गर्न आवश्यक छ। एक जोडी नाग नागिन मैले भाद्र असोज कार्तिकमा पूर्व भने, फागुन, चैत र वैशाखमा पश्चिम भने त्यसरी नै जेठ, असाढ र श्रावण महिनामा सर्पको मुख उत्तर हुने हुनाले सर्पको मुख उत्तर फर्काएर राख्नुपर्छ। र अब अन्तिम मार्ग अर्थात् मङ्सिर महिना, पुष र माघ महिनामा सर्पको मुख दक्षिण दिशामा हुने भएको हुनाले सर्पलाई दक्षिण फर्काएर राखेर हामीले पूजा गर्नुपर्छ। यसै प्रकार हामीले भूमि पूजन गर्ने हो, जुन मैले यहाँहरूलाई अघि नै शिलाको पूजन भने, चाहिने सामग्री भने, यदि यहाँहरूले आफ्नो गुरुलाई ब्राह्मणलाई भन्नुहुन्छ भने गुरु ब्राह्मण उहाँहरू श्रेष्ठ ब्राह्मण जान्ने नै भएको होला। यदि पूजा गर्दा यी सब सामग्री र वस्तुको विधिको कमी छ भने आफ्ना गुरुलाई यहाँहरूले स्वयं पनि गुरु यसमा त यस्तो यस्तो किसिमको चाहिन्छ भनेर निर्धक्क भएर भन्न सक्नुहुन्छ। किनभने भूमि पूजनको वास्तविक विधि भनेको यही नै हो। क्लकवाइज अग्नेय कोणबाट प्रारम्भ भयो, दक्षिण, नैऋत्य, पश्चिम, वायव्य, उत्तर, ईशान, ठ्याक्कै घडीको सुई जस्तो घुम्यो। ईशान कोणमा आएर घरको काम सम्पन्न गर्नुपर्छ र अन्तिमको कार्य घरको एक टुक्रा भए पनि छोडेर राख्नुहोस्, त्यो ईशान कोणबाट तपाईँले भवनको निर्माण समापन गर्नुपर्छ। यसै प्रकार यदि तपाईँहरूले आफ्नो घर बनाउँदा, भूमिको पूजा गर्दा, भूमिमा भवन निर्माण गर्ने अवस्थामा जुन पूजा गरिन्छ, यस प्रकारबाट यहाँहरूले गर्नुभएको खण्डमा निश्चित पनि यो पूजाले यहाँहरूको घरमा सुख, शान्ति, समृद्धि, वास्तुको अनुकूलता, लक्ष्मी गणपतिको कृपा, नवग्रहदेवको आशीर्वाद पूर्ण उत्साहको साथ गर्ने र सोही दिन मिस्त्रीहरूले काम गर्ने सामग्रीमा पनि धागो डोरो बाँधिदिने, प्रसाद नैवेद्य सबै मिस्त्रीलाई खुवाउने, प्रत्येक मिस्त्रीको सामग्रीमा डोरोको साथसाथ तिलक चन्दन पनि लगाइदिने, टीका पनि लगाइदिने र मिस्त्रीहरूलाई टीका लगाएर डोरो बाँधेर मिष्टान भोजन गराएर पहिले पहिले ऋषिमुनिको जमानामा प्रसन्न मुद्रामा कार्य प्रारम्भ गर्नु भन्थे। अर्थात् मिष्टान गरेपछि गुलियो गुलियो भनेको मिठो, मन प्रसन्न हुन्छ। त्यहाँबाट घरको काम हामीले प्रारम्भ गऱ्यौँ भने हाम्रो घर हामीले यस प्रकारको पूजा गरेर बनाउन सकेको खण्डमा अन्यतम लाभ, सुख, शान्ति, समृद्धि सबै प्राप्त हुन्छ भन्ने शास्त्रवत मान्यता रहेको छ। र आजको यो भूमि पूजनको विधिको साथसाथै हाम्रो कार्यक्रमलाई यहाँहरूले जसरी माया गरिदिनु भएको छ, एवं प्रकारले यो माया गर्ने क्रममा वृद्धि होस्, लाइक होस्, सेयर होस्, सब्सक्राइब होस् र फेरि पुनः अर्को कार्यक्रम लिएर म एसडी उपाध्याय यहाँहरूको आफ्नै कार्यक्रम ज्योतिष रहस्यमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। जय गुरुदेव।